संविधान परिमार्जनको कुरा उठाउँदा कोही पनि आत्तिनुपर्ने, तर्सिनुपर्ने, झस्किनुपर्ने कुरा नरहेको गृहमन्त्री रमेश लेखकले बताएका छन्। संविधान स्वयंले धारा 265 मा 10 वर्षपछि समीक्षा गर भनेको भन्दै 10 वर्षको अभ्यासमा देखिएका समस्या, सवाल र जटिलतालाई सहज बनाउन संशोधन गर्नुपर्ने उनको भनाइ थियो। साथै उनले राष्ट्रिय स्तरमा वार्ता, संवाद, छलफल गरी व्यापक अन्तर्क्रिया र राजनीतिक दलका बीचमा छलफल गरी संविधानलाई परिमार्जन गर्नुपर्ने बताए। संविधान संशोधनको विषय कुनै एउटा पार्टीको कार्यालयमा बसेर संशोधन भयो भनेर घोषणा गर्ने र दुई पार्टीले टुडी खेलमा उभिएर घोषणा गर्ने विषय नभएको समेत गृहमन्त्री लेखकको भनाइ छ।
अहिले यसको परिमार्जनको कुरा पनि हामी उठाइराखेका छौँ। म के आग्रह गर्न चाहन्छु भने यो संविधान संशोधन अथवा परिमार्जनको कुरो उठाउँदा यसमा आत्तिनुपर्ने, तर्सिनुपर्ने, झस्किनुपर्ने कुनै कुरा छैन। संविधान स्वयंले एक ठाउँमा, मलाई लाग्छ धारा 265 हो, सबै विद्वान साथीहरू हुनुहुन्छ, हेर्नुहोला, आफैले संविधानले के भनेको छ भने 10 वर्षपछि यो भागको समीक्षा गर है भनेको छ। हामीले धेरै संवैधानिक आयोगहरू बनाएका छौँ योपालि। योभन्दा पहिलाको संविधानमा 5-6 वटा मात्रै थिए, यसमा बढेका छन्। र त्यो जुन संवैधानिक आयोगको भाग छ संविधानमा, त्यसको अन्त्यमा गएर एउटा धाराले के भन्यो भने यस भागमा भएका संवैधानिक आयोगहरूका बारेमा 10 वर्षपछि समीक्षा गर भनेर संविधान आफैले भन्यो।
यता सभामुख देवराज घिमिरेले संविधान संशोधन सरकारको मात्रै विषय नभएको बताएका छन्। संविधान संशोधनको विषय सरकारको विषय नभएको भन्दै उनले अहिले संविधान संशोधनको पक्षमा र विपक्षमा नाराबाजी सुरु भएको भन्दै यो दुखद रहेको बताए। संविधान संशोधन गर्ने कुरा असमझदारीबाट सुरु हुँदा आवश्यक हुँदाहुँदै पनि अनुपयुक्त हुने जिकिर गरेका उनले व्यवहारमा गरेका अनुभव र जनताको समस्यालाई सम्बोधन गर्ने गरी संशोधन हुनुपर्ने बताए।
सन्दर्भ अहिले संविधान संशोधनको उठिरहँदाखेरि केही कुराहरू आए, मलाई खुसी लागेको छ, किनभने यो ठिक ठाउँमा आएका छन्। यो कुनै बाहिर पत्रिकाहरूको खपतको लागि चर्चा र परिचर्चाको लागि भन्दा पनि यसको अन्तर्वस्तु के हो, यसलाई प्रक्रियाका ढङ्गबाट जाने कुराहरूमा हल्काफुल्का गर्दा के प्रभाव पर्न सक्छ, यसलाई व्यवस्थित ढङ्गबाट कसरी लानुपर्छ भन्ने केही न केही कुराहरू आए। मलाई पनि के लाग्छ भने संविधान निर्माण गर्ने एउटा काम थियो। कार्यान्वयनका 9 वर्ष बिताएर हामी 10औँ वर्षमा प्रवेश गरिसकेका छौँ। यसबिचमा हामीले अनुभूत गरेका कुराहरूलाई संशोधन गर्ने प्रक्रिया मार्फत संशोधन गर्ने र यसलाई अझ स्थायित्व दिने र व्यवहारमा अझ प्रभावकारी बनाउने उपायहरू खोज्ने।
यता नेपाली काङ्ग्रेसका सांसद विमलेन्द्र निधिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचमा संविधान संशोधनको बुँदा समावेश गरेकै कारण संविधान संशोधनको औचित्य रहेको भन्ने बुझाइ गलत भएको बताएका छन्। दुई पार्टीमा समझदारी भएकै आधारमा संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा गलत भएको उनको भनाइ थियो। साथै निधिले संविधानकै धारामा पुनरावलोकन र संशोधन गर्नुपर्ने उल्लेख गरेको भन्दै दुई पार्टीमा लिखित बुँदा सहमति नभइदिएको भए पनि अहिलेको संविधानमा संशोधनको जरुरत रहेको बताएका छन्।
एउटा टिप्पणी के भनेदेखि नेपाली काङ्ग्रेस र एमालेको बीचमा मात्रै संविधान संशोधनको बुँदा समावेश भएको कारणले संविधान संशोधन हुनुपर्छ अथवा संविधान संशोधन गर्ने औचित्य छ भन्ने कुरा होइन है। दुईटा पार्टीमा समझदारी भयो, संविधान संशोधन गर्ने सम्झौता भयो, त्यस कारणले संविधान संशोधन गर्नुपर्छ भन्ने मात्रै होइन। अघि एकजना वक्ताले सुनाउनु भयो, संविधानकै धारामा लेखिएको छ कि पुनरावलोकन गर्नुपर्छ, संशोधन गर्नुपर्छ। दुईटा पार्टीमा यस्तो लिखित बुँदामा सहमति नभइदिएको भए तापनि अहिलेको संविधानमा संविधान संशोधनको जरुरत थियो, छ, रहिरहन्छ। समय समयमा सहमति भए अनुसारको सहमत संशोधन हुन्छ, हुनुपर्छ पनि। हामीले त्यस रूपमा नै यसलाई छलफल गरेर एउटा निष्कर्ष पुर्याउनुपर्छ भन्ने मेरो अनुरोध हो।
यता नेकपा माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले अहिलेको उपलब्धिलाई कुनै पनि कोणबाट कुठाराघात गर्ने गरी संविधान संशोधन आवश्यक नरहेको बताएका छन्। संविधान संशोधन गर्दा संविधान जारी गर्दादेखि र अहिले अनुभवका आधारमा हुनुपर्ने बताए। उनले सबै सहमत भएको अन्तर्वस्तु तर बुँदाहरू धाराहरू मिलाउँदा नमिलेको कुराहरू अहिले सहमतिमा जुटाउन सकिने भने बताएका छन्।
संविधान संशोधनको जहाँसम्म कुरा छ, तिनटै कोणबाट यसलाई हामीले विचार गरौँ।
एउटा संविधान जारी गर्दाखेरि नै अहिलेसम्मको अनुभवको आधारमा हामी सबैले करिब करिब स्वीकार गरेको केही त्यहाँ तार्किक सङ्गति पनि नमिलेको केही पक्षहरू छन्। हामी सबै सहमत भएको अन्तर्वस्तु, तर बुँदाहरू मिलाउँदा, धाराहरू मिलाउँदा एकअर्कासँग मिल्ने गरी वा सरल ढङ्गले सबैले प्रश्न हुने गरी जाने गरी पनि केही समस्याहरू छन् नमिलेको, त्यसलाई मिलाउँ पहिलो। दोस्रो, जहाँ हामी विभिन्न पार्टीहरूले विभिन्न दृष्टिकोण राखेका छौँ त्यो बारेमा फेरि छलफल गरौँ, हामी कहाँसम्म जान सक्छौँ होइन। तेस्रो, अहिलेको परिस्थिति हाम्रो अनुभवले हाम्रो ज्ञानले के भन्छ, हाम्रो संविधानलाई राम्रो संविधान बनाउन, परिष्कार र परिमार्जन गर्न नयाँ अध्यायहरू के बनाउन सक्छौँ हामीले, त्यसबारे छलफल गरौँ र यसलाई सकारात्मक दिशातिर लैजाउँ।
संविधानलाई राम्रो र परिष्कृत बनाउन नयाँ अध्याय थप्ने गरी अघि बढ्नुपर्ने बताएका उनले वर्तमान सरकार बन्ने प्रसङ्गलाई संविधान संशोधनको विषय आएकोले केही विवाद भएको समेत उल्लेख गरेका छन्। समावेशी समानुपातिक पक्षहरू पछि नहट्ने विषयमा सरकारमा सहभागी राजनीतिक दलले स्पष्ट पारिसकेको भन्दै अब सोही अनुसार अघि बढ्न जरुरी रहेको श्रेष्ठको भनाइ छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरो।